कोरोनाका कारण थप 225 जनाको मृत्यु, 9483 जना संक्रमित थपिए। काठमाडौँमा जेठ 13 गतेसम्म निषेधाज्ञा, के गर्न पाइन्छ के गर्न पाइँदैन। एसई र 12 कक्षाको परीक्षा हुन्छ, तयारी नछोड्नुहोस्। एक महिनादेखि सम्पर्कविहीन श्रीमती सम्पर्कमा, फोनमा कुरा गर्दा श्रीमान भावुक भए। रक्सी खाएर श्रीमानलाई कुट्ने श्रीमतीले अन्तत खुट्टा ढोगेर मागिन रुँदै माफी। परदेशमै पसिना बगाउँदै थिए श्रीमान, फेसबुकमा आफ्नै श्रीमतीले अर्कैसँग बिहे गरेको फोटो देखेपछि यस्तो भयो। फेरि पनि ओली नै प्रधानमन्त्री हुन्छन् वाग्ले। माधव नेपाल पक्षधर सांसद र स्थायी कमिटी सदस्यहरू जुम मिटिङमा राजीनामा दिनेबारे छलफल। कालीमाटी तरकारी बजार सञ्चालनमा कडाई, कालीमाटी तरकारी बजार बन्द। लगातार बढ्दै सुनको मूल्य, तोलाको कति? दर्शकबिन, अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। कोरोनाले एकै दिन 225 जनाको मृत्यु, 9483 संक्रमित थपिए। देशभर कोरोना संक्रमणले थप 225 जनाको मृत्यु भएको छ। गएको 24 घण्टामा 79 जनाको मृत्यु भए पनि नेपाली सेनाद्वारा विभिन्न मितिमा शव व्यवस्थापन गरिएको सहित 225 जना मृतक थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि हिजो 139 र अस्ति 88 जना मृतक थपिएको मन्त्रालयले जानकारी दिएको थियो। पछिल्लो तथ्याङ्कसहित कोरोनाले मृत्यु हुनेको संख्या 4084 पुगेको जानकारी दिएको छ। गत 24 घण्टामा 9483 जना संक्रमित थपिएका छन्। 20,596 जनाको PCR र 720 जनाको एन्टिजेन गरी 21,316 जनाको परीक्षण गरिएको थियो। यो सँगै सक्रिय संक्रमितको संख्या 97,008 पुगेको छ। कुल संक्रमितको संख्या 4,13,111 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गत 24 घण्टामा 5,225 जना संक्रमित निको भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँमा जेठ 13 गतेसम्म निषेधाज्ञा, के गर्न पाइन्छ के गर्न पाइँदैन, आदेशको पूर्ण पाठ। जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी सिडिओ कालीप्रसाद पराजुलीले आगामी जेठ 13 गतेसम्म निषेधाज्ञा आदेश जारी गरेका छन्। मंगलबार एक आदेश जारी गर्दै सिडिओ पराजुलीले जेठ 13 गते मध्यरातिसम्म निषेधाज्ञा रहने जानकारी दिएका छन्। कोरोना भाइरस संक्रमण रोकथामका लागि प्रशासनले काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा निषेधाज्ञा लगाउँदै आएको छ। कोरोना महामारी बढ्दै गएपछि प्रशासनले निषेधाज्ञामा केही कडाई गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। एसईई र कक्षा 12 को परीक्षा हुन्छ, तयारी नछोड्नु। शिक्षाविद भन्छन् आन्तरिक मूल्याङ्कन नै उपयुक्त। राष्ट्रिय परीक्षा बोर्डले सोमबार अनिश्चितकालका लागि माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। जेठ 13 गतेबाट एसईई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। एसईई र परीक्षाका लागि देशभर 2014वटा परीक्षा केन्द्र तोकिएको थियो। तर पछिल्लो समय नेपालमा बढ्दै गएको कोरोना संक्रमणका कारण परीक्षा समयमा सञ्चालन नहुने भएको छ, जसका कारण फेरि परीक्षार्थी अन्यलमा परेका छन्। के भन्छ परीक्षा बोर्ड? राष्ट्रिय परीक्षा बोर्डले एसईई र कक्षा 12 को परीक्षा अझै पर धकेलिने सम्भावना रहेको जानकारी दिएको छ। बोर्डका अध्यक्ष प्राचीन डाक्टर चन्द्रमणि पौडेलले परीक्षाको विषयमा अहिले केही भन्न नसकिने बताए। अहिले कोरोना संक्रमण बढिरहेको छ, उनले भने, त्यसैले परीक्षा स्थगित गर्यौं। अझै परीक्षा पर धकेलिने सम्भावना बढेको छ। कुन मोडालिटीमा परीक्षा हुन्छ भन्ने प्रश्नमा उनले थपे, अब कसरी गर्ने भन्ने बारेमा अहिले केही भन्न सक्ने अवस्था छैन। कोरोना संक्रमणको दरको अवस्था हेरेपछि मात्रै निर्णय लिन सकिन्छ। उनका अनुसार करिब 5 लाख विद्यार्थीले एसईई दिन तयार भएर बसेका छन्। तर पहिले जस्तै आन्तरिक मूल्याङ्कनबाटै नतिजा आउने अपेक्षा धेरै विद्यार्थीले गरेका छन्। तर बोर्डका अध्यक्ष प्राचीन डाक्टर पौडेलले परीक्षार्थीहरूलाई परीक्षाको तयारी जारी राख्न भनेका छन्। यसअघि आन्तरिक मूल्याङ्कनमा विद्यालयले मनलाग्दी नम्बर दिएपछि त्यो विधि अपनाउनुभन्दा बोर्ड सकभर परीक्षा लिनेमै जोड गरेको देखिन्छ। आन्तरिक मूल्याङ्कन नै उपयुक्त। कतिपय सरकारवालाहरूले एसईई परीक्षा सदाको लागि खारेज हुनुपर्ने आवाज उठाएका छन्। सामाजिक सञ्जालमा समेत त्यही माग राखेका छन्। शिक्षाविदहरूको पनि यही मत रहेको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला भन्छन्, अझै कोरोना संक्रमण नियन्त्रणमा आउन सकेको छैन। यस्तो अवस्थामा भौतिक उपस्थिति सञ्चालन गर्ने अवस्था छैन। त्यसैले 2077 को एसईई परीक्षा पनि आन्तरिक मूल्याङ्कनबाट नै गरौँ। कोरोनाका कारण 2076 को एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक भएको थियो। यसका लागि सरकारले सम्बन्धित विद्यालयलाई जिम्मा दिएको थियो। यसपालि भौतिक रूपमा परीक्षा सञ्चालन भए अन्याय हुने उनको भनाइरहेको छ। अघिल्लो वर्षको परीक्षा आन्तरिक मूल्याङ्कनबाट भयो, फेरि 2077 को भौतिक उपस्थितिमा परीक्षा गराउँदा अन्याय हुन्छ। यसरी सरकारले भेदभाव गर्नु भएन, कोइरालाले भने।
कक्षा 10 को परीक्षा सधैँका लागि विद्यालय स्तरबाट सञ्चालन गर्न पाउने गरी कानुनी व्यवस्था ल्याउनु पर्ने माग उनको रहेको छ। कक्षा 3, 5, 8 र 12 को परीक्षा स्तरीकरण गरी सरकारी तहबाट परीक्षा लिने गरौँ, एसईलाई भने खारेज गरौँ। अब लागौँ अर्को समाचारतर्फ। एक महिनादेखि सम्पर्कविहीन श्रीमती सम्पर्कमा, फोनमा कुरा गर्दा श्रीमान भावुक भए। मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 4 का मोहन राजवंशी जो 17 वर्षभन्दा बढी वैदेशिक रोजगारीमा बसेर नेपाल फर्किनु भएको थियो, तर उहाँको श्रीमती भने नजिकैको जीवन परिवारले भगाएर लगेको र साथैमा आफूसँग सम्पत्ति पनि लिएर गएको उनले मिडिया सामु कुरा राखेका थिए। आजको यस श्रृङ्खलामा भने तिनै जीवन परिवारको श्रीमती परिवारसँग लिएको अन्तर्वार्ता पेश गरिएको थियो। श्रीमती गर्भवती छिन् र आफ्नो श्रीमानले अन्यत्रको श्रीमती लिएर गएको भन्ने आफूले मान्न नसक्ने र यदि लिएर गएकै हो भने पनि एकल फोन गरेर स्पष्ट पारिदिन, आफू पनि यो अवस्थामा भइरहँदा चाँडै घर फर्केर आइदिन अपिल गर्छिन्। उता बुवा आमाको भने बेग्लै पीडा छ। आफ्नो छोराले यस्तो हरकत गरेको हुँदा आफूहरूलाई नै यो ठाउँमा हिँड्न समेत गाह्रो भएको र बुढेसकालमा यस्तो दुःख पायो भन्दै हदैसम्मको दुःख भएको बताएका छन्। आफ्नो श्रीमती हुँदाहुँदै पनि त्यो पनि गर्भवती, अरूको श्रीमती यसरी लिएर हिँड्नु निन्दनीय छ। एक महिनादेखि सम्पर्कविहीन श्रीमती सम्पर्कमा फोनमा कुरा गर्दा श्रीमान निकै भावुक भएका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा युवा मन नेपाली युट्युब मार्फत सार्वजनिक भएको छ। अब लागौँ अर्को समाचारतर्फ। रक्सी खाएर श्रीमानलाई कुट्ने श्रीमतीले अन्तत खुट्टा ढोगेर माफी मागिन्। सुन्दा अचम्म लाग्न सक्छ, श्रीमान श्रीमतीबीच शिष्टाचार वा म्यानर्स जस्ता औपचारिकता किन आवश्यक छ? तर श्रीमान श्रीमतीबीच सानोतिनो झगडा मनमुटाव हुने कारण यही नै हो। आपसमा अशिष्ट भाषाको प्रयोग गर्नाले अन्जानमा एकअर्कालाई अपमानित गरिरहेका हुन्छन्। यस्तोमा केही कुराको ख्याल राख्नुपर्छ, जसले सम्बन्ध बलियो मात्र हुँदैन, एकअर्काबीच सम्मान र प्रेम पनि बढ्छ। भनिन्छ श्रीमान र श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्। जीवनमा यी दुई बीचको मेल हुनु एकदमै आवश्यक हुन्छ। सुमधुर सम्बन्धले मात्र जीवन सहज हुने गर्दछ। नेपालमा आजकल श्रीमान श्रीमतीबीच धेरै विवाद भएका समाचारहरू पछिल्लो समय सामाजिक सञ्जालमा आउनु कुनै नौलो कुरा होइन। यस्तै झापाको झिलझिलेमा पनि एक दम्पति विवादमा आएको छ। श्रीमतीले धेरै रक्सी खाएका कारण श्रीमानले सौता ल्याएका छन्। उनीहरूको अहिले पुनर्मिलन भएको छ। उक्त भिडियो सामाजिक सञ्जालमा फास्ट अनलाइन टिभीले सार्वजनिक गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। परदेशमै पसिना बगाउँदै थिए श्रीमान। फेसबुकमा आफ्नी श्रीमतीले अर्कैसँग बिहे गरेको फोटो देखेपछि यस्तो। आफ्नो देशमा रोजगारको वातावरण सिर्जना नहुँदा अहिले धेरै युवाहरू अर्कैको देशमा गएर रोजगारी गर्ने गर्छन्। वैदेशिक रोजगारी कसैका लागि राम्रो भइरहेको छ भने कसैको घर उजाडिएको पनि छ। यस्ता धेरै उदाहरणहरू तपाईँ हाम्रै वरपर पनि घटेका छन्। वैदेशिक रोजगारीले कसैलाई खुसी दिएको छ त कसैलाई पीडा, चोट अनि आँसु पनि दिएको छ। वैदेशिक रोजगारीमा रहेका धेरै युवाहरूले घर उजाडिदिएको उदाहरण सामाजिक सञ्जालमा देखिएका छन्। युवकहरू खाने मुलुकमा पसिना बगाएर काम गरिरहेका हुन्छन्, तर सन्तान लिएर गाउँमै बसेका श्रीमती भने पारिवारिक दबाव, सामाजिक अपहेलनाका कारण गलत बाटो अपनाएका थुप्रै उदाहरण छन्। कतिपय महिला आफ्नै स्वार्थले परिवार र श्रीमान छोडेर छुट्टै बाटो लागेको पनि देखिएको छ। यहाँ प्रस्तुत गरिएको घटना पनि त्यस्तै छ। साउदीमा रहेका एक पुरुष परिवार र श्रीमतीका लागि भन्दै पसिना बगाइरहेका थिए, तर उहाँ विदेश रहेका श्रीमानले अचानक सामाजिक सञ्जालमा आफ्नै श्रीमतीले घुम्टो ओढेर अर्कैको बेहुली भएको देखे। त्यसपछि उनी अहिले नेपाल आएका छन्। श्रीमती अर्कै परपुरुषसँग विवाह गरेर काठमाडौँ बसेको थाहा पाएको उनले बताए। झापा दमकका यी पुरुषले काठमाडौँमा खोज्न जाँदा पनि घरबेटी फेला पारे, तर श्रीमतीलाई फेला पार्न सकेनन्। श्रीमतीले 28 लाख रुपियाँ हिनामिना गरेर लगेको श्रीमानको आरोप रहेको छ। झापा गौरधार नगरपालिका 1 का उनी दमकमा आएर बसेका थिए। त्यहाँ बस्दा उनको श्रीमतीको अर्का एक परपुरुषसँग सम्पर्क रहेको थाहा पाएको उनले बताए। आफ्नो कमाइले पुगेन भनेर कपडा सिलाउने काम गर्छु भनेपछि दमक गएर बस्न आफूले अनुमति दिएको उनको भनाइरहेको छ। विदेशमै गाडी चलाउने उनले गाडीले दुर्घटना गरेपछि जेल परेका थिए। जेलबाट बाहिर निस्केपछि पनि राम्रोसँग कुराकानी भएको थियो, तर पछि आफूले अर्कैसँग गएको भन्ने खबर पाएको उनले जानकारी दिएका थिए। अब लागौँ अर्को समाचारतर्फ। फेरि पनि ओली नै प्रधानमन्त्री हुन्छन् वाग्ले। नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय कार्यालय सचिव सुशीलराज वाग्ले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाए पनि फेरि पनि ओली नै प्रधानमन्त्री हुने जानकारी दिएका छन्। उनले ओलीले विश्वासको मत लिनुपर्ने कुनै आवश्यकता नरहेको पनि बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै वाग्ले यस्तो बताएका हुन्। उनले अहिलेको सरकार प्रतिनिधि सभा विश्वासको मत गुमाएका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्ति प्रतिनिधि सभा बैठक बस्नु पूर्व प्रधानमन्त्रीको शपथ भएको हुँदा संविधानको धारा 76 को 2 अनुसार नेकपा माओवादीको समर्थन प्राप्त जारी गरी प्रधानमन्त्री निर्वाचित भएकाले दुई पार्टी एक नभई नेकपा बनेपछि प्रमले राजीनामा दिई 76(1) अनुसारको प्रमको शपथ नलिएकाले 2077 फागुन 23 को फैसलापछि 102 अनुसार विश्वासको मत लिन आवश्यक नभएको जानकारी दिएका हुन्। समर्थन दिएको दलले फिर्ता लिए पनि प्रधानमन्त्रीले 101 अनुसार विश्वासको मत प्रस्ताव प्रतिनिधि सभामा राख्न पाउने अधिकार प्रयोग गरी प्रतिनिधि सभाको बैठक आह्वान भएपछि समर्थन दिएको दलले पनि समर्थन फिर्ता लिएकाले संविधानको धारा 102 को पनि प्रमबाट 101 प्रयोग गरिएकाले आवश्यक पर्दैन। यसरी संविधानले परिकल्पना गरिएको 76(1) प्रतिनिधि सभामा नरहेको र 76(2) अनुसारको प्रधानमन्त्रीले विश्वासको मत गुमाएकाले अब राष्ट्रपति पुनः 76(2) मा फर्कन संवैधानिक अप्ठ्यारो छ। त्यसैले अब 76(3) अनुसारको प्रम पुनः नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नै हुनेछन्। रोक्न नेकपा एमाले संसदीय दलका नेता परिवर्तन गर्नु आवश्यक छ। 76(3) का प्रमले 76(4) अनुसार विश्वासको मत लिनुपर्छ, त्यो भने सम्भावना छैन। त्यसैले 76(5) अनुसारको प्रम पनि देश मध्यावधिमा जाने निश्चित जस्तै छ। अब राष्ट्रपतिबाट 76(3) अनुसार सरकार गठन हुने हुँदा पुनः प्रम केपी शर्मा ओली नै रहन सक्छन्। अब लागौं अर्को समाचारतर्फ। माधव नेपाल पक्षधर सांसद र स्थायी कमिटी सदस्यहरू जुम मिटिङमा राजीनामा दिने बारे छलफल। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसदहरू र स्थायी कमिटी सदस्यको संयुक्त बैठक जारी रहेको छ। नेपाल पक्षका 28 जना सांसदले हिजो संसद बैठकमा भाग नलिएर पार्टीको हिप्पो उल्लङ्घन गरेका थिए। त्यसपछि उत्पन्न परिस्थिति र अब कसरी अगाडि बढ्ने उक्तबारे छलफल नेपाल पक्षमा जुटेको थियो। माधव नेपाल निकट सांसद सोमप्रसाद पाण्डेले आफूहरू जुम मिटिङमा रहेको जानकारी दिए। उनका अनुसार आजको छलफलमा नेपाल पक्षका 28 जना संसद र स्थायी कमिटिका सबै सदस्यहरू जोडिएका छन्। आजको छलफलमा नेता नेपालले अब कसरी अगाडि बढ्ने उक्तबारे छलफल आफ्नो रोडम्याप सुनाउने बुझिएको छ। एक सांसदले दिएको जानकारी अनुसार काङ्ग्रेस, माओवादी केन्द्र र जसपा उपेन्द्र यादव पक्षको गठबन्धन सरकारलाई सजिलो हुने गरी 20 जना सांसदले आज राजीनामा दिने कि भन्ने बारे विकल्प पनि छलफल चलिरहेको छ। तर योगेश भट्टराई, घनश्याम भूषाल र गोकर्ण विष्टले यस्तो कदम चाल्न नहुने अडान लिएका छन्। हिजो पनि राजीनामा दिने अन्तिम तयारीमा पुगेका बेला युवा नेताहरूले तत्काल राजीनामा दिन नहुने बरु एकताको लागि अझै पहल गरौँ भन्ने प्रस्ताव राखेपछि राजीनामा रोकिएको थियो। नेपाल पक्षका सांसदहरूको बैठक लगत्तै योगेश, घनश्याम र गोकर्णले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता विष्णु पौडेलसँग करिब 1 घण्टा छलफल गरेका थिए। उनीहरू हिजोको संसद बैठकमा अनुपस्थित भए। प्रधानमन्त्री ओलीको विश्वासको मत लिन असफल भएका छन्। अब संविधानको धारा 76 को 2 बमोजिम बहुमतको सरकार बनाउनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरिसकेकी छिन्। नयाँ सरकार गठबन्धनको लागि जसपा र माधव नेपाल पक्षले चाल्ने अबको कदम निर्णायक हुने बुझिएको छ। अब लागौँ अर्को समाचारतर्फ। कालीमाटी तरकारी बजार सञ्चालनमा कडाई तथा सतर्कता। मंगलबारदेखि कृषक बजार, बुधबारदेखि थोक बजारमा हुने खुद्रा कारोबार र बिहिबारदेखि खुद्रा बजार बन्दको निर्णय। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशैभर कोरोना संक्रमितको संख्यामा वृद्धि भएको भन्दै कालीमाटी फलफुल तथा तरकारी बजार बन्द हुने भएको छ। तरकारी बजार विकास समितिले आज एक सूचना जारी गर्दै मंगलबार आजदेखि कृषक बजार बन्दको निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय अनुसार बजार बन्दको निर्णय भएको समितिका कार्यकारी निर्देशक विनोद कुमार भट्टराईले जानकारी दिएका छन्। भट्टराईका अनुसार मंगलबारदेखि कृषक बजार, बुधबारदेखि थोक बजारमा हुने खुद्रा कारोबार र बिहिबारदेखि खुद्रा बजार बन्दको निर्णय भएको छ। समितिले थोक बजारमा प्याकेजिङ मात्र गरेर तरकारीको बिक्री वितरण गर्न सक्ने जानकारी दिएको छ, जसमा एउटा थोक पसलमा अधिकतम 2 जना बसी सामाजिक दूरी कायम गर्दै नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गरी पसल सञ्चालन गर्न समेत निर्देशन दिएको छ। समितिले बजार परिसरभित्र मोटरसाइकल, साइकल तथा ठूला प्रवेशमा पूर्ण रूपमा बन्देज लगाएको जानकारी मिलेको छ। कृषकले स्वास्थ्य सुरक्षा मापदण्ड अपाएर अक्सन ऱ्याक होल्डिङ र्याकरमा कारोबार गर्न निर्देशन दिएको छ। गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा 3 जिल्लामा निषेधाज्ञा लागू भएसँगै बिहान 3 देखि 9 बजेसम्म तरकारी बजार खुल्ला हुँदै आएको छ। अब लागौँ अन्तिम समाचारतर्फ। लगातार बढ्दै सुनको मूल्य, तोलाको कति? मंगलबार पनि नेपाली बजारमा सुनको मूल्य बढेको छ। सोमबार तोलामा 200 रुपियाँले बढेको सुनको मूल्य आज तोलामा 300 रुपियाँले बढेको छ। सोमबार तोलाको 92,000 रुपियाँमा कारोबार भइरहेको छापावाल सुनको मूल्य आज तोलामा 300 रुपियाँले बढेर 92,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 91,800 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य घटेर प्रति तोला 1,345 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ, हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।